हेर्नु न बाटो पनि कस्तो बब्बाल है, खोइ त तर मान्छे भेटेको छैन भने आज के। ओइ ओइ म अहिले देखियो त अनि म उतापट्टि बसेको थिएँ नि त। ल ड्याम यसरी पो गर्नुपर्छ त हौ। त्यतिकै यो विकसित कन्ट्रीमा आएर त हामी यस्तो हलो जोत्न त जी खानु गाह्रो छ हौ यहाँ। कम त गाह्रो छ होइन? ए हलो जोत्ने, घाँस काट्ने, त्यो झ्यास गाडीमा हिँड्ने मान्छे यस्तो स्ट्यान्डर्ड ठाउँमा आएर त यो हमेसा किनेर खान पनि जानिँदैन। कता जाने? दिउँसोभरिमा खानेकुरा कसरी किने खाने त्यो पनि थाहा थिएन पहिला हामीलाई। अहिले चाहिँ बल्ल अलिअलि आएको छ, नत्र त गयो खेरो। के खालको घर हो, यता पो ढल्ला जस्तो छ त यो त नि है। हेर्नुहोस् साथी हो है, हामी चाहिँ हानु है ठाउँ त हमेसा ट्याक्कै यस्तो बेलामा त हिँड्न पाइँदैन त, बब्बाल ठाउँ छ नि त यी होइन, टक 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 हिँड्न पाएको छ। हेलो साथी मित्रहरू नमस्ते, म दिल्ली लिम्बू, यहाँलाई स्वागत छ आजको नयाँ भ्लगमा। म चाहिँ आज घुम्न लागेको, हेर्नु न यो यतिखेर चाहिँ यो स्टेसन हो, ट्रेन स्टेसन। यहाँभन्दा माथि ठाउँै छैन क्या चढ्ने ठाउँ, सबै योभन्दा तल हो। तर सबैभन्दा म चाहिँ सबैभन्दा माथिल्लो स्टेपमा आएर बसिरहेको छु वेटिङमा यतिखेर। हेर्नु न ठाउँै छैन। म पनि मैले आज फेरि आज पनि ठाउँै भेटिनँ है, उभिएर जानुपर्छ। बिदाको दिन त ठाउँै भेटिँदैन, मैले पनि अझै टिकट त हिजोको काटेको छैन, अझै बस्ने ठाउँै त छैन। यो ढोकाभन्दा उतापट्टि चाहिँ सिट हुन्छ, अनि यो ढोका पनि उतापट्टि सिट हुन्छ। म चाहिँ अब यहीँ बसेको छु, यहाँ बस्दा पनि मिल्छ मिल्न चाहिँ। जस्ट आज म चाहिँ घुमेरै जाने भएँ। यो चाहिँ बब्बाल छ है, वाइफाई पनि फ्री हुन्छ यसमा, वाइफाईहरू सबै हुन्छ। यहाँबाट भ्यू हेर्नुहोस् न है, दामी छ है, सरर दौडिरहेछ। म चाहिँ फाइनली योङदोङपोसम्म आइसकेको छु। अब यहाँ पारीबाट चढ्नु पर्ने, कतापट्टिबाट जाने यार। अब दाइसँग भेट्नु पर्ने होइन, यो ट्रेन चढेर एक स्टेसन अगाडि गएर मात्रै बल्ल हाम्रो भेट हुन्छ। म चाहिँ योङदोङपो स्टेसनमा आएको छु यतिखेर। मेट्रो ट्रेन, अब चाहिँ मैले चाहिँ मेट्रो सहरमा मात्रै दौडिने ट्रेन चढ्न लागेको छु। अहिले चाहिँ यो ट्रेन चाहिँ मेट्रो ट्रेन, हजुर यो त लास्टसम्म हो कि क्या, सक्यो कि क्या हो, यतैपट्टि चढ्छु है म चाहिँ। पारुहाङ दाइलाई भेट्नुपर्ने, भेट्दै भेटिएन, कतापट्टि मेरोबाट तलै गइरहेको छैन अहिले यतिखेर। बब्बाल रहेछ, यताबाट हुनुहुन्छ अरे। म चाहिँ यहाँ आएर बसिरहेको छु माथि र यतै बस्नु मलाई भएर चाहिँ म अहिले कुरिरहेको छु होइन, दाइहरूलाई कुरिरहेको छु, आउँदै हुनुहुन्छ होला सायद तलपट्टि। म यहाँ तलबाट माथि आएँ, यहाँ कुरिरहेको छु। अब यहाँबाट चाहिँ म बाहिर निस्किनु पऱ्यो भने त मैले कार्ड हानेर बाहिर निस्किनु पर्ने हुन्छ। कार्ड नहानेर चाहिँ म यहीँ पर्खिन्छु होइन, सायद आउँछन् होला, नत्र म तल बसेर फेरि तलै झरेर पर्खिनु पर्ने हुन्छ। कस्तो क्यामेरा पनि बिग्रियो कि तेल सेल लागेको छ त होइन, आउँदैछन् अरे, म पर्खिरहेको छु। अब कति बेरसम्म हो होइन, कति तलसम्म जानु पर्ने रहेछ चेन्ज गरेर चाहिँ होइन। दाइहरू त धेरै तल हुँदो रहेछ, मैले अब फेरि यहाँबाट चेन्ज गरेर तल झर्नुपर्ने हुन्छ। 5 नम्बर लाइनमा फेरि पुग्नुपर्ने हुन्छ म चाहिँ। त्यो भएर चाहिँ अघि दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो, मलाई कन्ट्याक्ट गरिसक्नु भएको छ। 5 नम्बर लाइनमा पुगेर चाहिँ फेरि भेटेर त्यहाँबाट ट्रान्सफर गरेर फेरि जानुपर्ने हुन्छ। मैले चाहिँ 5 नम्बर लाइन कहाँ छ त? यति परसम्म आइसक्यो, अहिलेसम्म भेटेको छु पुरा रतन कार्कीको भ्लग चाहिँ भइसक्यो आजको भ्लग होइन। मुनि मुनि कुद्या छ कुद्या छ, भेटेको छैन अहिलेसम्म। खोइ त खै भेट्दै भेट्दिनँ त, कतापट्टि हो? हेर्नु न बाटो पनि कस्तो बब्बाल है, खोइ त तर मान्छे भेटेको छैन भने आज के। दाजुभाइको भेट हुन अलिक गाह्रो परिरहेको छ। के हो यो फिल्मको एडभर्टाइज हो कि क्या हो? यहाँबाट चाहिँ तल जाउँ त, भेटिन्छ कि? भेट्दै भेट्दिनँ त म त अनि अहिलेसम्म। यहाँ चाहिँ पक्कै हुनुहुन्छ, पर हुनुहुन्छ रहेछ। अब चाहिँ हाम्रो पक्का भेट भयो त। ओइ ओइ हँ? म अहिले देखियो त अनि म उतापट्टि बसेको थिएँ नि त। ल ड्याम बल्ल हाम्रो भेट भयो नि त। अब पुरा कस्तो भ्लग भइरहेछ न अहिले चाहिँ, पुरा रतन कार्कीको चाहिँ भइरहेछ नि त यहाँ होइन? होइन? ए यस्तरी आउँछ नि त नि, कस्तो यस्तो यस्तो यसो गर्ने हो होइन? अब यसरी निकाल्नु पऱ्यो नि त, नत्र अब फर्काउनु गर्न गाह्रो हुने हो नि त। मेरो यतापट्टि कपाल अलिक बढी छ नि त, फुलुङ फुलुङ गरिरहेको छ होइन। ल अब हामी कता जाने?
हामी सुरुमा ओइदो आउँछ, ओइदोबाट गयो भने चाहिँ हामी त्यहाँबाट साइकल कुदाएर पनि भाडामा जान सकिन्छ होइन।
ल साइकल कुदाएर आज भाडामै जाउँ।
ओइदो नआएर सिधै गइहाल्छ, सिधै उमा पुग्छ, खङखङमा पुग्छ कि।
ल ठिक छ, जाउँ न त। ल दाइको त यहाँ रिचार्जै सकिएछ, खोइ पैसा हाल्नु यहीँ राखिदिनु नि त। ए यहाँ तपाईँको ए यहीँ राख्नुहोस् भयो। हजुर
पैसा देखाउँदैन तपाईँहरू?
पैसा देखाउँछ एकछिन पाउनु है, इङ्ग्लिसमा गर्ने सजिलो छिटो। कति त्यो रिचार्ज गर्ने हो?
9000 छ त, 9000
9000 छ। यता चाहिँ कति राख्नुहोस् त तपाईँको भयो होइन? तिज न इङ्ग्लिस। ल ठिक छ। 2500 रहेछ, कति रिचार्ज गरौँ? मानौँ मानौँ नै हालिदिनुहोस्। यस यसरी रिचार्ज गर्ने हो कार्डलाई, अनि ट्याक्क बोक्ने निकाल्ने। दाइ कार्ड त चढ्नु पऱ्यो नि त। अँ ट्रान्सफर भइसक्यो। हजुर एकछिन भन्नु, अब निकाल्नुहोस्।
ए भइसक्यो होला, एकछिन पख।
अँ भइसक्यो 12,105 ऊ होइन।
भयो
यसरी पो गर्नुपर्छ त हौ। त्यतिकै यो विकसित कन्ट्रीमा आएर त हामी यस्तो हलो जोत्न त जी खानु गाह्रो छ हौ यहाँ, कम त गाह्रो छ होइन?
गाह्रो छ,
ए हलो जोत्ने घाँस काट्ने त्यो घाँस गाडीमा हिँड्ने मान्छे यस्तो स्ट्यान्डर्ड ठाउँमा आएर त हमेसा किनेर खान पनि जानिँदैन।
हो नि, भोकै पो भन्छ पैसा।
कता जाने? दिउँसोभरिमा खानेकुरा कसरी किने खाने त्यो पनि थाहा थिएन पहिला हामीलाई। अहिले चाहिँ बल्ल अलिअलि आएको छ, नत्र त गयो खेरो।
भाइ यो तिम्रो 500 जिबी होइन? 500 जिबी होइन?
512।
512 है?
अँ तर यो पनि भरिन लागिसक्यो यार। म त राखेको राखेँ, कोही बेला डिलिट गर्दिनँ, त्यही भएर रहेको रहेको हुँदो रहेछ।
के चाहिँ गरेको?
ल बाहिर निस्कियो, हामी बाहिर निस्क्यौँ। यतिखेर चाहिँ कस्तो खतरा होइन हो। ल हेरौँ न यस्तो होइन, यस्तो ठाउँमा पो आइपुग्यो त। घाँस काट्ने जङ्गलमा हिँड्ने मान्छेहरू यस्तो ठाउँमा आएपछि चाहिँ कस्तो चाहिँ हुन्छ त अनि? है सपना हो कि विपना हो? ल हेरौँ न यता के हो यस्तो, यता माथि हेत्तेरिका बनाएको त्यो गेम के अरे खेलाउन बनाएको जस्तै, खेलाउन जस्तै मात्रै लाग्छ हामीलाई चाहिँ। अब रियली हो यो फेरि। हामी चाहिँ जस आज घुम्न निस्केको मान्छेहरू खासमा कता जाने, कुकुरको हात हो टोक्नु कि के हो यसले होइन?
हो नि,
यहाँ चाहिँ यस्तो हुन्छ है होइन। तलतिर मेरोतिर पो भिआइपी हुँदो रहेछ दाइ। तल त कस्तो हुन्छ नि यहाँ हेर्नु है। यहाँ चाहिँ उहाँ जाने बेलामा हरियो रातो बल्ने हुनुपर्ने। यो साउलमा आएको यस्तो स्ट्यान्डर्ड ठाउँमा आएको छैन त यहाँ त छैन होइन। तर खतरा छ हौ यो,
कुनै कुनै ठाउँमा हरियो बल्छ नि, हरियो
खतरा छ।
के हो यो?
अनि के खालको घर हो, यता पो ढल्ला जस्तो छ त यो त नि है। हेर्नुहोस् साथी हो है, हामी चाहिँ हानुवा है, मान्छेले हान्ने होइन, जस नाम मात्रै हानुवा रहेछ यो। हानुवा चाहिँ खासमा के हो रे?
माछा
ल अब हामी बब्बाल ठाउँमा आयौँ त, यस्तो ठाउँमा हो नि त खेल्न आउने। भिडियो उता के अरे होइन, भिडियो बब्बाल बब्बाल ठाउँमा बनाउँथ्यो, म पनि यस्तै ठाउँमा आइपुगेँ। यहाँ कुन खालको माछा हो यस्तो है, यो डिजाइन चाहिँ खतरा छ। ल खिचौँ न त, मलाई खिचाइदिनु नि त फोटो है। यहाँ यस्तो बबाल ठाउँमा आइपुग्यो कि फेरि होइन त, हामी यस्तो ठाउँमा आइपुगेका छौँ, यस्तो स्वर्गको ठाउँ, स्वर्गको टुक्रा जस्तो ठाउँमा।
तर फुल चाहिँ फुलेको छ कि छैन होइन?
तर फुल चाहिँ फुलेको छ कि छैन थाहा छैन। यहाँनिर चाहिँ हल्का फुलहरू फुलिरहेको छ। हेर्दाखेरि चाहिँ अहिले चाहिँ फुल फुल्ने आज ठ्याक्कै डेट पनि तोकिएको छ कोरियन डेट अनुसार, तर त्यति मजाले फुलेको छ कि छैन अहिले जस त्यो ठाउँमा चाहिँ पुगेर मजाले भिडियोमा देखाउने चाहिँ प्रयास गर्नेछु। हेर्दै गर्नु होला भिडियो। यस्तो ठाउँ त हमेसा ट्याक्कै यस्तो बेलामा त हिँड्न पाइँदैन त, बब्बाल ठाउँ छ नि त यी होइन, टक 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 हिँड्न पाएको छ। ल हामी चाहिँ यतिखेर यो कुन ठाउँमा आइयो, यो ऐदो भन्ने ठाउँमा आएको आउनु चाहिँ होइन, पार्कमा आइयो टक्क, तर बब्बाल रहेछ ठाउँ चाहिँ। यो के भवन अरे दाइ? संसद भवन। ल यो चाहिँ नेपालकै मन्त्रीहरू बस्ने जस्तो संसद भवन रहेछ। यहाँ अगाडि मान्छेहरू आन्दोलन गर्ने कि के हो यिनीहरू, यत्रो धेरै मान्छे छ। फाइनली हाम्रो चाहिँ फोटोसुटका प्रोग्रामहरू पुरा भएर चाहिँ हामी चाहिँ यतिखेर यो पार्कमा चट्ट हिँड्दैछौँ होइन। यता दाइ हुनुहुन्छ, दाइ तपाईँको झोलाको उयो नै बेरिङै मिलेको के अरे बेर्नै मिलेर रहेनछ। ठिक छ, हाम्रो दाइलाई आज ह्यान्डसमै बनाएर हिँडाउन कतै कोरियन केटीहरूले ए है हुँदैन दाइ, हुँदैन, अब बन्द, मैले त बिर्सेछु है, हुँदैन। ऊ केटाकेटीहरू पुरा खेलिरहेछन् होइन, ठिक छ नि
मार दिदीले त अनि फेरि
होइन। यो दिदीले नसुन्ने गरी भनेर लाउनुपर्छ, नत्र सुनाउनु हुन्न, नत्र फेरि मार्छ। होइन होइन, यो फटा होइन नि, मैले जस्ट ताल परेन केटी पट्टिन्छ है भनेको नि त, पट्टिँदैन।
फटा फटा बोल्नु थाल्यो यार पट्टिन्छ।
अनि कोरियन जस्तै खोइ अलि यता आएन त, सेम नि कोरियन जस्तै। कोरियनहरू यहीँ जाँदैछन् फेरि के भन्नु होइन।
हुन्छन् हो यिनीहरू बुढाबुढी।
लास्टमा म चाहिँ तेलुगु हो, म तामिल हो,
ठ्याक्कै यिनीहरूको चाहिँ ठ्याक्कै मिल्या रहेछ, तर एउटा छोरा एउटा छोरी हुनुपर्ने।
ट्राई होला नि त।
एउटा दुइटै पुतली नै पुतली मात्रै निस्केछ।
ट्राई एगेन होला नि त फेरि।
बब्बाल छ है। हामी पहिला भेटै छैन यता साथीसँग, पहिलोचोटि अनि भेटेर यत्रो बेर हामी फोटो भिडियो बनाइसक्यो होइन, परिचय भएको छैन। यी यस्तो छ। सुरुबाट थालौँ न, तपाईँको घर, शुभ नाम?
मेरो चाहिँ रबिन राई।
रविन्द्र राई।
हजुर।
घर पर्यो सोलुखुम्बु।
घर चाहिँ हजुर।
सोलुखुम्बु खोटाङ।
खोटाङ सोलुखुम्बु त्यही सिमाना।
यस्तो पो हुन्छ होइन,
घन्टा बस्यो।
भेटेर घुम्या छ घुम्या छ, फोटो भिडियो भइसक्यो, छैन परिचय छैन होइन, हाम्रो परिचय भइसक्यो। खोटाङ दिक्तेलको साथी हुनुहुन्छ, एकदम मजाको।
होइन होइन, सोलुखुम्बुको।
ए म त मिस्टेक पो बोल्छु है फेरि, सोलुखुम्बु होइन। आहा दाइ यहाँ हेर्नु न, दाइ यहाँ हेर्नु न, it together छ, तर यत्रो चम्चा अहिलेसम्म मैले देखेको थिइनँ, यत्रो चम्चा हेर्नु त होइन, लाइफमा पहिलोचोटि यत्रो चम्चा देखेको। ल एउटा पोखरी रहेछ, माथि पाहाडको जस्तो पोखरी है, सायद यहाँ माछाहरू हुनसक्छ। अलिक परबाट खिच्यो भने अहिले मोबाइल खस्न सक्छ फेरि। आइपुग्यो फुल फुल्ने ठाउँमा आउने भनेको होइन हामी,
आएकै छैन नि, कहाँ आएकै छैन।
कहाँ यहीँ फुलिसकेछ। ल ल यही हो फुल फुल्ने, तर योभन्दा बब्बाल त तल मेरोतिर फुल्छ है फेरि।
एकछिन हेर न, अचम्म पो हुन्छ त त्यो फुलबारी देख्दा, बब्बाल हुन्छ कि।
बब्बाल फुलेको छ। यो चाहिँ खै साथी त रह्यो त उता माछा खिचेको खिचे, हामी चाहिँ गएको गयो होइन। जस्ट यो चाहिँ के भन्दाखेरि चाहिँ अब जापान र यो कोरियाको टाइम चाहिँ सेम हुन्छ, त्यहाँ चाहिँ साकुरा भन्दा त सेम, यहाँ चाहिँ साकुराको फुल यतिखेर फुल्ने बेला हो। त्यही साकुराको फुल चाहिँ फुलेको चाहिँ होइन
जापानिजमा साकुरा, कोरियामा बत्को, नेपालीमा पैयुँ, अङ्ग्रेजीमा चेरी।
भन्छ होइन, पैयौँ भन्छ, तर नेपालीमा पैयौँ जस्तो त लाग्दैन फेरि मलाई, कन्फर्म हो।
पैयुँ नै हो भाइ, कन्फर्म।
ल ठिक छ, बाबाल भएन त, ठिकै छ नि त। हामी चाहिँ
म पहिला त्यही टाइममा पुगेको थिएँ, माथितिर घुम्न जाँदाखेरि ससुरालीतिर जाँदाखेरि टन्नै फुलेको थियो पैयुँको फोटो पनि खिचेको छ मैले।
माथि ल ठिक छ, हामी चाहिँ खासमा त्यही फुल हेर्न आएको आज चाहिँ होइन। अब कतिको फुलेछ हेरौँ, त्यो पनि भएन छ भने अर्को हप्ता पनि फेरि म निस्केर बब्बाल फुल देखाइहाल्छु। रातिको भ्लग पनि बनाउनु है म नेक्स्ट भ्लग, के अरे अर्को हप्ता
अर्को हप्ता त अर्को हप्ता त हरियो हरियो परियो चाहिँ हेर्ने, हरियो परियो हानिहाल्छ, एक हप्ता पनि रहँदैन कि।
हो र। ल बब्बाल साँच्चै कसम होला, यस्तो ठाउँमा त आएकै थिइनँ है होइन, यस्तो ठाउँमा चाहिँ आएकै थिइनँ। सलिन छेत्रीले भन्ने गर्छ ब्याक टु ब्याक हानिदिउँ न, हामी पनि ब्याक टु ब्याक यसमा होइन। सलिन छेत्री चिनिन्छ होइन, सलिन छेत्रीसँग भर्खर चिनजान भएको छ हाम्रो चाहिँ टिकटकबाट।
हो र
उसको पनि सब्सक्राइब भएको छ, मेरो पनि सब्सक्राइब गरिदिएको छ, टिकटकमा फलो पनि हाम्रो फलो हानु हानु भएको छ।
है
हामी पनि अब ब्याक टु ब्याक दिउँ न त, हामी पनि ब्याक टु ब्याक दिएर यहाँसम्म आइसक्यो नि त, यस्तो ठाउँमा घुम्न आइएको छ अनि हेरौँ नि त हौ। ल फुल फुल्ने टाइममा हामी आएको, यति रहेछ फुलेको। ल यही हो, यति यति यही हेर्नुहोस् ल, यति है येल्लो कलरको एकजना, यहाँ टोटलै फुल फुल्ने पर्ने छैन यी होइन। ऊ हाम्रो भाइ एकजना साथी होइन, भाइ यति हो फुल, हेर्न कुन खालको यो पनि के फुल हो यो होइन, फुल हो कि के हो यार
यो फुल त फुलै हो।
यस्तो होइन है होइन। आज कोरियाको के नाल्सीले कोरियाको मौसमले चाहिँ हामीलाई झुक्क्याएकै हो त। ल ठिकै छ, यो हो नि दाइ भर्खरै स्टार्टिङ हुँदैछ नि त, यही भयो। अरे थाम्छ नि दाइ, भर्खर भइरहेछ, हेर्नु त फुलेकै छैन। ल दाइ हामी कता हो? सुरुङभित्र छिरेका छौँ हौ। टिकटक कसले? तपाईँ टिकटक बनाउनु हुने? हामी चाहिँ सुरुङभित्र छिरेका छौँ। सुरुङभित्र कता हो कहाँ हो निस्किनु पर्ने होइन, अलिक उज्यालो आउन्न, म यतापट्टिबाट चाहिँ उज्यालो आउँछ होला हौ दाइ होइन। यसको माथि चाहिँ तपाईँको गाडी कुद्दैछ, हामी चाहिँ मुनिबाट चाहिँ पारी कट्न खोज्दैछौँ अहिले। सुरुङभित्रको बाटो बब्बाल रहेछ, दामी, तर एकदम बब्बाल।
दबबाल नि हौ, दबबाल।
यस्तो हल्ला गर्दा नि आवाज के राखेको, यो आवाज नआओस् भनेर चाहिँ काठ राखेको हो कि किन हो होइन, बब्बाल छ यो।
एकचोटि आइदियो न, एकचोटि।
के हो यस्तो है? यसमा चाहिँ जानै पर्छ या तपाईँ यहाँ छिर्ने हो है। अनि स्टाइल स्टाइल रहेछ हौ यहाँ चाहिँ।
सबै फुल्दा कस्तो चाहिँ रमाइलो हुन्छ होला, तर एउटै पो फुलेको छैन।
बाफले फुल त एउटै छैन त। साइकल पनि यस्तो सिस्टमको पुरा बबाल तपाईँको है, ड्रोन उडाउन नपाइने रहेछ है। ल यहाँ साइकल त यस्तो पो छ है, दुई दुईजनाले बसेर खिचेर, के अरे दुई दुईजनाले चलाउने होइन है। ऊ यता पनि अर्को आउँदैछ, बच्चालाई अगाडि राख्ने अनि चट्ट कुदाउने।
चाङ्लो पो रहेछ त यो त, म त बन्द होला।
안녕하세요.
안녕하세요.
아, 이거 뭐요? 물, 하나 물. 오케이, 다이. 하나 물 쇼핑? 하나 물.
집에 요런 총각들이 지금 와서 살아.
그래요? 아, 예. 물 그리고 먹는 건 아무것도 없어요? 먹고 싶은 건.
밖에 없는데.
번데기밖에 없어요?
쌍봉
아,
그렇다고 그랬어. 여기 물이요.
오케이, 물 두 통.
시원해.
그래요?
한 개 1,500원씩.
1,500 있어요? 돈? 돈 있어요? 돈 없어요? 돈 있어요. 아니, 두 개나, 두 개.
आमा 두 개만.
오케이. 이거, 할머니 이거 뭐요?
커피요.
커피요? 아, 2,000원이요?
2,000원. 예.
2,000원 먹어볼래요? 한번?
맛있어 먹어봐.
맛있어요? 네.
커피 아니?
감사합니다. यो पनि, यो पनि, साइदा पनि।
ल एउटा साइदा खाऊ है।
이거 뭐요?
번데기.
번데기요.
साङ्ले
고기요, 고기.
아, 맛있어요?
맛있어. 예.
तर
얼마예요? 1,000원?
아니, 한 컵에 3,000원이 비싸, 이거.
3,000원이요? 많이 나, 3,000원 사면 얼마 많이 나와요?
한 컵.
한 컵이요? 그래도 얼마, 오케이, 오케이. 한번 먹어볼래요?
먹어본다고?
예.
먹을 줄 알아요?
맛있어요?
त्यो कुन चाहिँ माला?
हेर्नुहोस् त यो के हो यस्तो?
먹을 줄 알아요.
ओ my God. 물도 있어요?
예.
국물? 국물?
국물이, 아니, 그냥 마셔봐. 맛있어.
ल तपाईँ अलिक यस्तो खानु पर्यो, किराको बच्चा।
This is साङ्ले।
यो 맛있어요?
진짜 맛있지?
कस्तो छ?
너무 맛있어.
맛있어.
이거는 뭐지?
फुल फुल फुल
이게 좋은 거야, 사람의.
그래요?
뼈에 좋아.
होइन दाइ, यो के हो यस्तो दाइ? खोलाको बिचमा आएर मान्छे सुतिरहेको छ यार, यस्तो हुन्छ ल? भौँदो रहेछ त, के गर्नु नै। अहिलेखेर चाहिँ हामीलाई चट्ट कस्तो फिल भएको छ दाइ? समुद्रमा आएको फिल भएको हो, तर यो समुद्र होइन, कोरियाको नै सबैभन्दा ठुलो के हो नदी, हानगाङ नदी। ल हेर्नुहोस्, कोरियाको हानगाङ नदी भनेको यही हो। नेपालबाट आउने जतिले एकचोटि चाहिँ यो हानगाङ नदी त हेर्नै पर्ने हुन्छ, जसरी पनि हेर्नै पर्छ होइन, देख्नुपर्छ। बब्बाल छ कि यतिको त हुनुपर्ने। पारीको भ्यू हेरेर देखाइदिनु न पारीको, को पारीको यो के अरे सहर के हो, कुन सहर हो? सौल सहर। ए यो सौल सहर पुरै देखिएको छ, वारीबाटै पुरा देखिएको छ नि, दामी छ नि त। भ्यू चाहिँ एकदम अलिक राम्रो आउँदो रहेछ। मौसम पनि अलिकति आज त्यति मौसम च्यालेन्ज दिएको छैन, राम्रै छ, त्यही भएर देखिएको छ, नत्र भने त यस्तो राम्रो देखिन्न। ल हामी चाहिँ टक्क यतिखेर चाहिँ होइन फोटो भिडियो अब कसलाई है इन्स्टाग्राम टिकटक जति पनि हुने जतिका फोटो भिडियोहरू बनाएर चट्ट हामी चाहिँ सिधेर अब चट्टै पेट पूजाको लागि चाहिँ हेर्नु, पेट पनि सानो भइसकेको छ होइन, नखाएर होइन दाइ। यता त दाइ चाहिँ भोकले हेर्नु न, अहिले बोल्नै नसक्ने भइसक्नु भयो त, अगाडि अगाडि जाने हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यता भाइ जस्ट आज हामी तिनजना मस्तले घुम्न निक्लेको। मेन गरेर चाहिँ आजको हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ त्यही हो, कोरियाको चाहिँ साकुरा फुल हेर्न आएको हो। खासमा चाहिँ साकुरा फुल टक्क फुलेको ठाउँ देखाउन आएको। साकुरा फुल त अब गइगयो नि, छैन त, सकिएको नि, अब फुलेकै छैन।
अब भाइ हाम्रो संसारको टप 10 सहरहरूमध्ये क्राउडेड सहरहरू पर्ने बिचमा बग्ने नदीको पानी यति सङ्लो छ गाइस, हेर्नुहोस् भनेर जाओ।
बब्बाल छ भ्यू चाहिँ, आजको भ्यू चाहिँ एकदमै दामी। हेर्नुहोस् त, अनि यत्रो सहरको बिचमा बग्ने यत्रो नदी यो होइन, पानी कति सफा छ त हेरौँ त। ल म त्यो पनि देखाइदिन्छु होइन, साङ्लो। ल हेर्नुहोस् न, वा ताल परि माछै पो देखिन्छ हौ है, केही छैन, एकदम सफा छ, पुरा सफा। अब हामी यता यता हुँदै यताबाट सरर जाँदै होइन यता पारी जानेछौँ। खाने कुरा चाहिँ खानु पर्ने बेला भइसक्यो कि है दाइ। आयो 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 आयो, के आयो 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 आयो, ठोक्यो। कहाँ ठोकिनु, धेरै पर रहेछ। ल हेर्नु न, ऊबाट के उडाएर हिँड्दै रहेछ, मेरै अनुहारको अगाडि आइदियो। पुराका पुरा मान्छेहरू सबै घुम्न आउँदो रहेछ, पुराका पुरा मान्छे घुम्न मात्रै आउँदो रहेछ पुरै। हामी पनि यहाँ घुम्न आएको आज है। खासमा चाहिँ आज हामी चाहिँ अर्कै कामले आएको भन्दा काम भन्दा यो अर्कै फुल हेर्न आएको, तर यस्तो ठाउँमा पो आयो त योभन्दा कति रमाइलो छ नि त, यो पनि राम्रो राम्रो छैन त नि है, बब्बाल छ नि। यता हाम्रो पारुहाङ राई ब्लग्स के पो थियो, अनि ट्याक्क त्यो भिडियोमा पनि तपाईँ जान सक्नुहुन्छ। उहाँले भिडियो गर्नुभएको छ, मलाई पनि भिडियो गर्नुहुन्छ र मैले पनि गरिदिइरहेको छु। अनि बबाल छ सबै। यो चाहिँ तपाईँको चाहिँ पुरै घुम्न आउने मान्छेहरू आज, मतलब सधैँ पनि यो ठाउँ चाहिँ यत्तिकै हुन्छ है, जतिखेर पनि। अझै तपाईँको यो ठाउँमा चाहिँ टक्क फुल फुल्यो भने त झन् मान्छेको भिड त कति हो कति हो, पुराका पुरा। हेर्नु न यस्तो। ल आज सुपर फ्लप खाए पनि जे होस् रमाइलो चाहिँ रमाइलोको दिन आयो। यस्तो छ बब्बाल, हेर्नु न भ्यू चाहिँ कस्तो दामी छ। यहाँ पुरै पिकनिक स्पोट जस्तै रहेछ है। यो ड्राई पिकनिक स्पोट भन्छ यस्तोलाई होइन त, कि के भन्छ?
ड्राई पिकनिक स्पोट रहेछ खासमा चाहिँ यहाँ आउनुपर्ने चाहिँ। हामी चाहिँ अब ट्याक्कै चाहिँ लेसेज के के अरे दाइ लिएर टक्क बसेर खानुपर्ने यसरी।
मासु छ स्टिलमा त्यहाँ डोसो सिरक लिएर चाहिँ खाएर चाहिँ होइन,
गाइज अब हामीलाई त साँच्चै नै भोक लागिसक्यो होइन। अब हामी चाहिँ निकै टाढा गएर खानुपर्ने हुन्छ। यहाँ अब हामीले होटल पनि भेटेको छैन, ट्याक्सी पनि छैन, कहाँबाट ट्याक्सी चढ्ने थाहा छैन।
होटल त भेटिन्छ।
होटल चाहिँ छनु चाहिँ छ मजाले, नेपाली होटलमै गएर खाने कि कोरियन होटलमा अरे।
यस्तै फुल हो फुल्ने चाहिँ भनेर पनि यहाँ देखाइदिउँ न हाम्रो
ल फुल चाहिँ हामीले खासमा चाहिँ यस्तो फुल चाहिँ देखाउनलाई आएको खासमा आज होइन। यहाँ जस्ट यो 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 यसलाई भन्छ साकुरा फुल
फुलमा
होइन, यो साकुराको फुल तर मजाले फुलेकै रहेनछ हौ दाइ।
फुलेको छैन नि, सबै बाटो चाहिँ सब हो त यो।
यो सबै यी यहीँ फुलेको छ यी। ल आज हामी दाजुभाइ साथी मित्रहरू यसरी भेटेर चाहिँ टोइँ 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 यहाँ कहाँ हो दाइ यो के अरे के गुफाभित्र भन्दा पनि यस्तो दामी दामी पसलहरू छ। हामी चाहिँ अन्डरग्राउन्डमा छौँ है, अन्डरग्राउन्डमा किन्ने हाम्रो हैसियत छ तर हामीलाई यसो आवश्यक छैन कि होइन।
किन्ने कुरा चाहिँ छैन होइन, कुरा त्यति
हामी चाहिँ यतिखेर पुरै मेट्रो ट्रेन लाइन चढ्ने ठाउँहरू चढ्दै हामी चेन्ज गर्दै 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 निस्किरहेछौँ।
सिकारको हन्टिङमा होइन भोक लागेको छ,
अहिले चाहिँ हामीलाई चाहिँ एकदम भोक लागेर हामी चाहिँ एकदम थोङदेमुन भन्ने ठाउँसम्म गएर चाहिँ त्यहाँबाट खाएर चाहिँ हामी घुमौँला भन्ने हाम्रो प्लान।
चौपट होला जस्तो छ।
त्यही भएर चाहिँ खै त्यहाँसम्म जाउँ भनेको चौपटै होला जस्तो छ। अहिले कति 1 बजिसक्यो, 2 बजीमा क्या 2 बजे पुगिन्छ कि
कुराकानी कङ्करे घुम्न आँट्यो होइन,
गाह्रै छ। अब यहाँबाट चाहिँ निस्किने हो। यतिखेर भन्नुपर्दा चाहिँ हामी थोङदेमुनमा होइन त
भुँडी तन्काएर
भुँडी तन्काइहाल्ने के अरे। अब मैले खाएको चाहिँ खिच्नै मिलेन कि मेरो ब्याट्री नै सकिएर ब्याट्री चार्ज गर्नु लागेको थियो।
मेरोमा हेर्नु न, मेरोमा छ त खाएको चट्ट पारुहाङ राई भ्लग्समा जानुहोस्, ब्ल्याक एन्ड व्हाइट कभर फोटो छ।
यता छ, यता छ है। किन पारुहाङ राई भ्लग्समा चट्ट छिरेर गऱ्यो भने हेर्न सकिन्छ, पाइन्छ भिडियोहरू। बब्बाल छ नि त, हेर्नु न।
कुराकानी
यो भने चाहिँ कहाँ भन्दाखेरि थोङदेमुन 3 नम्बर गेटमा छौँ हामी यतिखेर। हामी चाहिँ टक्क है आज दाजुभाइ साथीभाइ भेटेर चाहिँ टक्क है
कुराकानी कङ्कडे
कुराकानी कङ्कडाको हुँदै अझ अब हामी कस्तो ठाउँमा जाँदैछौँ है, कस्तो ठाउँमा कस्तोमा जाँदैछौँ भन्दाखेरि चाहिँ तपाईँको चट्टै ग्रेट वाल, चाइनाको ग्रेट वाल जस्तो एउटा उयो छ, सायद यही हो कि जस्तो लागेको छ।
खै त रस्तो जस्तो छ नि
यसको माथिल्लोपट्टि चट्ट जाने हो, माथिबाट चाहिँ चट्ट निस्किएपछि हेरौँ कस्तो छ। अब साथी मित्रहरू हेर्नु होला, बब्बालको भ्यू छ नि त टक्कै। आजको मौसम नै यस्तो दामी छ। यो चाहिँ सोल सिटी हो। अब कहाँ हो, हामी पनि टक्क यहाँ आएछौँ। के भयो त है, चाइनाको ग्रेट वाल जस्तै छ। यो पुरै ढुङ्गै हो नि, यो त पुरै ढुङ्गा पो रहेछ त है, ढुङ्गाको पुरै ढुङ्गा। यहाँ कति तलसम्म रहेछ, तलैबाट हामी हिँड्दै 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 आएको है। यो डाँडासम्म पुग्न पाए चाहिँ रमाइलो हुन्थ्यो है,
समयले भ्याएन।
तर समयले भ्याएको छैन। सकेसम्म हामी देखाउने प्रयासमा हो। यहाँसम्म चाहिँ देखाइयो। जस्ट भ्यू चाहिँ एकदम यो नेपालको किर्तिपुर भ्याली जस्तै टक्क माथि डाँडा छ एउटा। अनि यता तपाईँहरूले देख्नुहुन्छ बब्बालको भ्यू। यो चाहिँ सोल सिटी सहर भइहाल्यो। यतापट्टि अर्को डाँडा, खोइ के डाँडा, डाँडा साँडाको नाम चाहिँ हामीलाई थाहा छैन, जस्ट घुम्दै आइयो।
जस्तै रहेछ कि।
ल अनि यस्तो छ है। यो चाहिँ एकदम पुरानो गाडी रहेछ कि, यता पनि एउटा पछाडि पनि एउटा रहेछ पुरानो डिजाइनको। यता पारुहाङ दाइ हुनुहुन्छ। यस त्यहाँ माथि जाने हो, त्यता बाटो जाने हामी माथिबाट। ल हामी चाहिँ बल्ल बल्ल माथि डाँडा पुगेर चाहिँ फर्कियो, हल्का फुल्का देखाइयो, भ्यू स्यु हेरियो, रमाइलो भयो।
आयो पुग्यो
साथी मित्रहरू हेर्नु होला भिडियो तपाईँलाई कस्तो लागिरहेछ। आजको भ्लग चाहिँ जस्ट नर्मल्ली होइन, त्यस्तो भिआइपी तरिकाले चाहिँ गएको छैन, जस्तो रमाइलो चाहिँ रमाइलो भएको छ।
नै भयो, बत्ती भयो।
हामी माथि डाँडा पुगेर हेलो न्याजो न्याजो यस हो, कोरियनले पनि चिनिहाल्यो क्या, मैले भिडियो गर्दै गरेको फेरि भनेपछि अनि ठोकिहाल्छ होइन, हाई हालाई गरिहाल्छ। हजुर भन्नुहोस्,
एउटा भिडियो बनाउनु पऱ्यो भनेको।
के भनौँ अरे?
एउटा
ल भिडियो बनाऊ, ओके। ल हेर्नुहोस् त बब्बाल यहाँ माथिबाट भ्यू चाहिँ कस्तो दामी देखेको छ। ल यहाँबाट देखा जुम पो भएको छैन त के भयो हँ दाइ, किन जुम भएन हौ?
ल है, this is South Korea.
ए ल यहाँ पारुहाङ दाइ हुनुहुन्छ, यहाँबाट लास्ट भ्यू हो। यहाँभन्दा तल चाहिँ हामी चाहिँ त्यही सहरमा छिरेर त्यहाँबाट चाहिँ हामी ट्रेन चढेर जानुपर्ने हुन्छ। सट्टै यहाँ अर्को पार्किङ, अर्को पार्क छ यहाँ, दामी छ एउटा पार्क, यहाँ पनि घुम्नुपर्ने बाँकी नै छ, तर आज घुम्न भ्याइएला जस्तो छैन है। ल साथी मित्रहरू एकदम बब्बालको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ सोलको एकदम मुटुको ठाउँ, रमाइलो ठाउँ होइन। तपाईँलाई अर्को ठाउँ देखाउँछु। यहाँनिर चाहिँ एउटा म्युजियम छ, त्यो म्युजियमको भिडियो चाहिँ मैले जमानामै हालिसकेको छु, त्यहाँनिर हेर्नु होला। अनि यो अर्कै ठाउँ जाने, त्यता अर्कै कतापट्टि जाने, यताबाट चाहिँ हामी यतापट्टि होइन, हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। जस रमाइलो भ्यू ठाउँ छ, एकदम रमाइलो ठाउँ, बब्बाल छ नि त भ्यू। यस्तरी चट्ट देख्नुहुन्छ, यताबाट मान्छेहरू चट्ट घुम्न आउँछन्, यताबाट यहाँबाट छिर्ने एउटा तपाईँलाई म देखाउँछु। यहाँ टक्क यहाँदेखि माथि आउने अनि ग्रेट वाल जस्तो एउटा टक्क माथि जाने बब्बालको भ्यू छ। ल हेर्नुहोस्, एउटा यहाँनिर तपाईँको के छ भन्दाखेरि एउटा पार्क छ, अनि मेन घुम्ने ठाउँ भनेको यहाँ एउटा, त्यहाँको भिडियो तपाईँहरूलाई देखाइसकेको छु अस्ति नै, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अब यो भिडियोलाई यहाँ इन्डिङ गर्नुपर्ने हुन्छ, किनभने आज लगभग अब हाम्रो चाहिँ डेस्टिनेसनको ठाउँको जस्तो चाहिँ भएन। त्यही पनि तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो कृपया लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much यहाँहरूले यहाँसम्म हेरेर साथ दिनुभयो। अब हामी अर्को भिडियोमा अर्को ब्लगमा भेट्नेछौँ। आजको ब्लगमा यहीँ एन्डिङ गर्न चाहन्छु।
तबसम्मलाई बिदा दिनुहोस् त।
Thank you so much.
हस् त।
यतिको त हुनुपर्ने, पारीको भ्यू हेरेर देखाइदिनु त पारीको, ऊ पारीको यो के अरे सहर के हो, कुन सहर हो? सौल सहर। ए सौल सहर। पुरा देखिएको एकदम दामी छ नि त भ्यू चाहिँ, एकदम अलिक राम्रो आउँदो रहेछ। मौसम पनि अलिकति आज त्यति मौसम च्यालेन्ज दिएको छैन, राम्रै छ। ल अब हामी बब्बाल ठाउँमा आयौँ त, यस्तो ठाउँमा हो नि त खेल्न आउने। भिडियो उता के अरे भिडियो बब्बाल बब्बाल ठाउँमा बनाउँथ्यो, म पनि यस्तै